फिलिङ गरेर बाटोको साइजमा ल्याएर बाटो 10 मिटर कायम गरेर हामी अहिले 10 हाम्रो चाहिँ वडाभित्र रहेको बाटो 10 मिटरभन्दा तलको चाहिँ मेन मेन जुन सडक भन्छ त्यो चाहिँ 10 मिटरभन्दा तलको कायमै गरेको छैन उहाँहरूले।
ए।
मिनिमम 10 मिटर हुनुपर्छ भनेर। त्यसपछि उहाँहरूले घर बनाउँदा सेटब्याक छोड्ने बाटो त एउटा भयो, त्यो चाहिँ त्यति गर्नुपर्छ भनेर हामीले त्यसरी कायमै गरेका छौँ। त्यसले गर्दा पनि अहिले पनि समस्या के छ भने गोकर्णेश्वर अहिले 4 तत्कालीन अहिलेको अवस्थाको 4 नम्बर चाहिँ उहाँहरूको सहायक रोडै हुन्छ। त्यसबाट त्यहाँ अहिले त्यहाँको वडा अध्यक्षसँग मेरो के कुरा भएको छ भने जुन कन्स्ट्रक्सन बन्यो हामीले भत्काउन सक्छौँ सक्दैनौँ, त्यो अर्को बाटो भयो, त्यो कानुनी रूपमा कानुनी लडाइँ होला। जुन ठाउँमा बन्दैछ अब चाहिँ यो मापदण्ड है तपाईँले त्योभन्दा नगरिदिनु होला प्लिज भनेर उहाँसँग मैले स्पेसल रिक्वेस्टै गरेको छु त्यो कुरा।
तपाईँले सहकार्यको कुरा गरिरहनु भएको छ। ओके, अब हामी आउँदा तपाईँको अहिले यो वडा समग्र बस्ती विकासको सबैभन्दा एउटा चरम उसमा पुगिरहेछ होइन, उत्सर्गमा। अनि तपाईँले यो वडामा जस्तै कस्तो सेवाग्राहीहरूलाई अथवा बस्ती विस्तार भएर आएका व्यक्तित्वहरूलाई कतिको वडाले अलिकति सहजीकरण र एकदम अलिकति सहज तरिकाले गरिदिरहेछ कार्य सम्पादन?
हामीले त उहाँहरूको काम गर्ने कुरामा त उहाँ यहाँको लोकल हो, यो मान्छे बाहिरको भनेर त्यसरी पक्षपातपूर्ण व्यवहारै गर्दैनौँ। उहाँ जो आउनुहुन्छ सम्मान गर्छौँ, हुनेसम्म उहाँले राज्यले यो स्थानीय सरकारले दिनु सक्ने सुविधासम्म उहाँलाई हामीले नाइ भन्दैनौँ, सकेसम्म गरिदिन्छौँ। अब रहेको कुरो पूर्वाधारको कुरामा चाहिँ थोरै हामीसँग अब आर्थिक स्रोत पनि व्यवस्थापन गर्ने बिचबिचमा गाह्रो हुने भएकोले केही क्रमिक रूपमा उहाँलाई सम्बोधन गर्दै लगेका छौँ।
धेरै राम्रो। ल, अलिकति अब अलिकति जनजनमा उठेका कुराहरूलाई मैले तपाईँलाई सुनाएँ, सोधेँ है त। तपाईँ मौजुदा नेकपा एमालेको टिकट लिएर उठ्नुभएको वडाको अध्यक्ष होइन, तपाईँलाई कसरी चिन्ने जनताले?
अध्यक्ष,
तपाईँ पार्टीको अध्यक्ष कि या तपाईँ जनताको अध्यक्ष?
अब तपाईँको यो विषयमा चाहिँ के भने म यो कुर्सीबाट बाहिर निस्किएपछि चाहिँ म एमालेकै अध्यक्ष हुँ, एमालेबाट जितेको मैले, तर यो कुर्सी चाहिँ होइन, त्यति मात्रै भनौँ हजुरलाई।
ए अच्छा, ओके।